तपाईँ घरमा प्रवेश गर्न चाहनुहुन्छ भने मूल ढोकाबाट प्रवेश गर्नुपर्छ, झ्यालबाट प्रवेश गरेपछि गाह्रो हुन्छ।
एमसीसी पास हुन्छ अब संसदबाट?
अब हामी यसबारेमा छलफल गर्छौँ। पार्टीलाई गतिशील बनाएर लिएर जाने काममा जुट्नु जरुरी भइसक्यो। उहाँमाथि त्यस्तो कुनै कानुनी प्रश्न छैन। त्यस्तो खोज्ने हो भने पूर्व माओवादीबाट आएका सबैमाथि प्रश्न खडा हुन थाल्छ। यिनीहरूले भनेको कुरामा आर्थिक सहयोगसँग जोडिएको कुरा हो भने ठिकै हो, नेपालको हितमा। एकीकरणको काम सुस्त ढिला भयो, सम्बन्धै बिगारी हालेको त जस्तो छैन, तर ढङ्ग नपुगेको जस्तो देखिन्छ। अनुमानको भरमा नभनौँ, मलाई त्यस्तो भनेका छैन। विभिन्न कार्यव्यस्तताको कारणले गर्दाखेरि हामीले समय निकाल्न पाएका छैनौँ। इन्डो पेसिफिकको अङ्ग हो भन्ने कुराहरू जुन व्यक्त भयो नि, त्यसले समस्या खडा गर्यो।
आदरणीय दर्शकवृन्द, पछिल्लो सरकारको काम कारबाही र नेकपाको समग्र पार्टी जीवनमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति पूर्व प्रधानमन्त्री एवं नेकपाका प्रभावशाली नेता, वरिष्ठ नेता माधव कुमार नेपालसँग कुराकानी गर्न गइरहेको छु। माधव सर, स्वागत छ एभरेस्ट टिभीमा। धन्यवाद। पछिल्लो समय पार्टी एकतापछि, दुई पार्टीको एकतापछि जसरी गतिशील ढङ्गले पार्टी अगाडि बढ्नुपर्ने हो, गुट उपगुटका कारण अगाडि बढ्न सकेन भन्ने मानिसहरूले आलोचना गरिरहेका छन्। पार्टी कसरी अगाडि बढिरहेको छ?
पार्टी कम्युनिस्ट पार्टी विधिमा चल्नु र विधि यसको निर्धारित विधि छ। के हो भने कमिटीको बैठकले निर्णय गर्नुपर्छ। जुनसुकै तहका कमिटी नै सुप्रिम हुन्छन्, व्यक्ति सुप्रिम हुँदैन। कम्युनिस्ट पार्टीको त्यो मान्यता हो। कम्युनिस्ट पार्टीको बैठक नियमित हुनुपर्दछ। कुनै पनि कामहरू गर्दाखेरि सामूहिक नेतृत्वको आधारमा सामूहिक छलफल गरेर निर्णय लिनुपर्छ र निर्णय लिइसकेपछि प्रत्येकलाई तोकिएको जिम्मेवारी अनुसार उनीहरूले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। यसलाई भन्छन् सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीको सिद्धान्त। त हामी सामूहिक निर्णय गरेर व्यक्तिगत रूपमा जिम्मेवारी पालन गर्ने कुराहरूमा चुकिरहेका छौँ। यही चुक्ने कारणले गर्दाखेरि धेरै ढिलाइ भइरहेको छ। विधिको आधारमा चलिरहेका छैनौँ, योग्यता क्षमताको राम्रो मूल्याङ्कन गरिरहेका छैनौँ। तर अब हामीले केही शिक्षाहरू लिएका छौँ, के के कामहरू ठिकै पनि गरेका छौँ, के के तरिकाहरू हामीलाई यत्रो ढिलो भएको कारणले त्यसले सिकाएको पनि छ र अब विलम्ब गर्न हुँदैन। अब हामीले छिटो पार्टीको एकीकरणका सबै काम टुङ्ग्याउनुपर्छ। पोलिट ब्युरोको गठन गर्नेदेखि लिएर पार्टीको विभिन्न तहका कमिटीहरूलाई एकीकृत गर्ने कुरादेखि लिएर जनवर्गीय सङ्गठनहरूलाई एकीकृत गर्ने कुरादेखि लिएर र एकीकृत गर्दाखेरि जो सिनियर छ सिनियरले पहिलो प्राथमिकता, जो जुनियर छ जुनियरले त्यसपछि मात्रै प्राथमिकता, यो विधिबाट जानुपर्छ। यो ठाउँमा एउटा मापदण्ड, अर्को ठाउँमा अर्को मापदण्ड यो कम्युनिस्ट पार्टीमा गर्न हुँदैन। फेरि कम्युनिस्ट पार्टीभित्र पूर्व नेकपा एमाले भित्र सबै कमिटी प्रणाली व्यवस्थित रूपमा चल्दै आएको छ। अधिवेशन हुने गरेको हो, सम्मेलन हुने गरेको हो, पदाधिकारीहरू तय गर्ने गरिएका हुन्, उनीहरूको बैठकहरू माइनटको साथमा बैठकहरू आयोजना हुने गरेका छन्। यस आधारमा को सिनियर को जुनियर भन्ने कुरा त्यो माइनट पल्टायो भने सिधै थाहा हुन्छ। भनेपछि त्यो आधारमा नजाने र एक ठाउँमा एउटा मापदण्ड अर्को ठाउँमा अर्को मापदण्ड अपनाउने कुराले गर्दाखेरि समस्या खडा हुने गरेको छ। तर अब ढिलो गर्ने होइन, अब छिटो हामीले भएका त्रुटिलाई सच्याएर पार्टीको एकीकरणको काम सम्पन्न गरेर पार्टीलाई गतिशील बनाएर लिएर जाने काममा जुट्नु जरुरी भइसक्यो।
भनेपछि माधव कमरेड, भनेपछि एकता नै हतारको निर्णय थियो भन्ने स्थिति हो।
एकता हतार होइन, एकीकरणको काम सुस्त ढिला भयो। विधिमा टेक्लेको भए यो सबै एकीकरणको काम एक महिनामा सम्पन्न हुन्थ्यो, 3 महिना पनि लाग्ने थिएन।
आज यो एकता ढिलो हुनुमा दुई तिहाई बहुमत प्राप्त सरकार समस्या हो कि पार्टी समस्या हो?
सरकारको यो पार्टीको कामसँग कुनै सरोकार छैन,
तर पार्टीका कामले सरकारलाई त असर गर्यो होला नि।
त्यो गर्न हुँदैन। त्यसो हुनाले दोहोरो जिम्मेवारी लिन हुँदैन नि भनेर पार्टीको कार्यकारी प्रमुख बनाएर एउटा पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मा दिइयो र सरकारको कार्यकारी प्रमुख भएको हुनाले पार्टी अर्को अध्यक्षले पार्टी देशको प्रधानमन्त्रीको जिम्मेवारी लिने काम गर्नुभयो। त्यसै गरी सबै तहमा पनि हुनुपर्दछ।
अहिले पछिल्लो समय निकै रस्साकसीका बीच सभामुखको टुङ्गो लागेको छ, तर उहाँमाथि केही कानुनी प्रश्नहरू पनि उठेका छन्। किन उहाँ नै उपयुक्त पात्र ठानु पार्टीले? तपाईँ अलिकति केही धारणा राखिदिनुहुन्छ कि?
उहाँमाथि त्यस्तो कुनै कानुनी प्रश्न छैन। त्यस्तो खोज्ने हो भने पूर्व माओवादीबाट आएका सबैमाथि प्रश्न खडा हुन थाल्छ। त्यो होइन, उहाँको त्यहाँ दोष छैन। केही छन् भने सत्यनिरूपण आयोगले त्यो सबैको छिनोफानो गर्छ। सत्यनिरूपण आयोगले छिनोफानो नगरुन्जेलसम्म जिम्मेवारी नपाउने भन्ने कुरो होइन। उहाँ बजाप्ता जनताबाट चुनिएको जनप्रतिनिधि हुनुहुन्छ। उहाँ हिजो संविधान सभाको सदस्य हुनुहुन्थ्यो, अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध कमिटीको सदस्य र विभिन्न उपसमितिको संयोजक पनि भएर जिम्मेवारी पुरा गर्नुभएको छ। त्यसैले कुनै पनि हिसाबले उहाँ त्यो पदको निम्ति अनुपयुक्त होइन। फेरि मान्छे इतिहास उहाँको पुरानो छ, पुरानो इतिहास बोकेको व्यक्ति हो।
सभामुख
शिक्षक आन्दोलनबाट उहाँ आउनु भएको छ। उहाँमा त्यो खुबी, उहाँमा त्यो क्षमता छ भन्ने नै पार्टीको सचिवालयको निष्कर्ष भएको हुनाले एक मतले हामीले उहाँको नाम निर्णय गरेका छौँ।
कतिपय सन्दर्भमा सभामुख छन्ने कुरासँग एमसीसीको विषयलाई पनि मानिसहरूले जोडेर विश्लेषण गरे, बाहिर चर्चा आयो। एमसीसी र सभामुखको सम्बन्ध किन यसरी चर्चामा आयो एउटा विषय, र एमसीसी को विषयमा सरकार र पार्टी किन ठोस निर्णय गर्न सकिराखेको छैन?
एमसीसीको विषयलाई अनावश्यक रूपमा जटिल बनाउने काम कतिपय तहबाट भयो। जस्तो त्यो इन्डो पेसिफिकको अङ्ग हो भन्ने कुराहरू जुन व्यक्त भयो नि, त्यसले समस्या खडा गरिदियो।
तर एमसीसीको आफ्नो विधानमै सुरक्षा सरोकार त जोडिएकै छ नि।
अनि किन भनियो त? किन व्याख्या गर्नेले किन भने त? व्याख्या गर्नेले किन भने कि त्यो इन्डो पेसिफिकको रणनीतिको एउटा अङ्ग हो, किन भने? त्यो भनिसकेपछि शङ्का खडा हुन्छ हुँदैन। जब होइन भनिसकेपछि एक ढङ्गको भ्रमको निवारण हुने स्थिति बन्यो। अब एमसीसी भित्र नै प्रवेश गर्दाखेरि आर्थिक विकासको परियोजनासँग जोडिएका कुराहरूलाई हेर्दाखेरि कुनै समस्याहरू छन् भने बसेर छलफल गरेर त्यसलाई मिलाउनु पर्यो भने मिलाएर टुङ्गो लगाउन सकिन्छ। तर यो यत्रो धेरै जटिल बनाउने कुराको निम्ति अरूलाई दोष दिएर भएन। त्यो दोष आफूले भित्र पनि कहाँ भयो कि भन्ने कुरा सबैले सोच्नुपर्ने, खोज्नुपर्ने आवश्यकता छ।
तर माधव नेपालज्यू, अमेरिकी दूतावासले त यो इन्डो पेसिफिक रणनीति अन्तर्गतकै कार्यक्रम हो भनेर विज्ञप्ति नै जारी गरेको स्थिति छ नि।
होइन, अहिले त अर्कै आएको छ वक्तव्य, 10वटा बुँदामा आएको छ, त्यसको कुनै अङ्ग होइन भनिसकेको छ।
एमसीसी पास हुन्छ अब संसदबाट?
अब हामी यसबारेमा छलफल गर्छौँ। छलफल गरेर पार्टीमा एक राय बनाउने हामी काम गर्छौँ। कहाँ रहेका छन् त्रुटि कमजोरी त्यो पनि हामी खोज्नेछौँ अनि त्यसपछि त्यसलाई कसरी अघि बढाएर लान सकिन्छ भन्ने कुरामा हामी त्यो अगाडि बढ्नेछौँ। किन हामीलाई सबैसँग सम्बन्ध राख्नुपर्नेछ, सबैको सहयोग चाहिएको छ। हामी कुनै पनि गठबन्धनमा सामेल हुँदैनौँ, कुनै पनि राजनीतिक वा सैनिक गठबन्धनमा सामेल हुँदैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको दह्रो हिमायती हौँ। हामी एउटा देशका विरुद्धमा अर्को देशसँग नजिक हुन सक्दैनौँ। हामी आर्थिक विकासको निम्ति हाम्रो हितलाई सुनिश्चित गर्ने गरी सबैको सहयोगहरू लिन्छौँ। तर सहयोग लिने कुरामा, मित्र बनाउने कुरामा हामीलाई कुनै समस्या छैन। हामी धेरैभन्दा धेरै मित्रहरू बनाउन चाहन्छौँ, कसैसँग शत्रुता मोल्न चाहँदैनौँ। यो मान्यताको आधारमा अमेरिकाको होस् कि चिनको, भारतको होस् कि युरोपको, सबैसँग हामी त्यो ढङ्गको सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छौँ।
तर सबैतिर सम्बन्ध बिगारो यो सरकारले भन्ने आलोचना गर्छन् नि मान्छेहरू बाहिर।
अब मानिसहरूको त्यस्तो चाहिँ आफ्नो आफ्नो भनाइ होला, सम्बन्धै बिगारिहालेको त जस्तो छैन, तर ढङ्ग नपुगेको जस्तो देखिन्छ। यस्ता कुरामा ढङ्ग पुर्याउने तरिका पुर्याउने कुरामा ध्यान जानुपर्छ।
पार्टीभित्रकै शीर्ष नेताहरूले एमसीसीको विषयलाई जोडेर तीव्र आलोचना गरिराखेका छन् बाहिर।
त्यसैले पनि पार्टीले के गर्नुपर्छ भने उहाँहरू आलोचना गर्नेहरूलाई बोलाउने, सामुन्ने उहाँ छलफल बहस सञ्चालन गर्ने, तर्कहरू सुन्ने, त्यो तर्कमा आएका कुराहरूको खण्डन तथ्यको आधारमा गर्ने, तथ्य र प्रमाणको आधारमा विषयवस्तुको निर्क्यौल गर्ने तरिका अपनाउनुपर्छ। आलोचना आयो भन्ने बित्तिकै अनि रियाक्टिभ हुने भइहाल्ने होइन, रियाक्टिभ हुने होइन। आलोचना आयो भन्ने बित्तिकै रिसाएर फनफनी घुम्ने पनि होइन। आयो ठिक छ, बोलाउँ, छलफल गरौँ, बहस गरौँ। किन बहस विवादबाट नै एउटा सत्यमा पुग्न सकिन्छ, एउटा निष्कर्षमा पुग्न सकिन्छ।
यही कारणले पार्टी विभाजनसम्म पुग्ने जोखिम पनि छ भन्छन् मान्छेहरू।
छैन छैन, त्यस्तो पार्टी यति कमजोर जग्गामा उभिएको यो पार्टी होइन कि साना साना कुराले नै पार्टी विभाजित हुन जाओस्।
अब सरकारले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो ढङ्ग पुगेन भनेर तपाईँले बताइरहँदा आम मानिसहरू पनि सरकारले ढङ्ग पुर्याएन भनिरहेका छन्। ढङ्ग पुर्याउन कसरी जानुपर्छ त?
त्यसको निम्ति अरूको कुरा सबै सुन्नु पर्यो। के के आएछन् आलोचनाहरू, गुनासाहरू, सुझावहरू, सल्लाहहरू सुन्नु पर्यो र त्यसमध्ये गलत कुराहरू छन् भने शालीनताका साथ खण्डन गर्नु पर्यो, सही छन् भने त्यसलाई स्वीकार गर्नु पर्यो, सुधार गरेर अगाडि बढ्नु पर्यो।
अहिले पछिल्लो समय कूटनीतिक रूपमा सरकार कमजोर भयो र कूटनीति चाहिँ निजी क्षेत्रको कब्जामा गयो भनेर मानिसहरूले चिन्ता व्यक्त गरेका छन्। तपाईँ कूटनीति र राजनीतिलाई पनि व्यवस्थित ढङ्गले बुझेको नेता हुनुहुन्छ, त्यस्तो हुँदैछ यहाँ?
त्यस्तो निजी क्षेत्रको हातमा कुटनीति गएको त लाग्दैन मलाई, तर के के भएका छन् सबै कुराहरू सुन्ने, भ्रम फैलिएको छ भने त्यसलाई प्रश्न पार्ने, ठिकै कुराहरू आएका छन् भने त्यसलाई प्रश्न पार्ने काम गर्नुपर्छ, ठिकै कुरा आएका छन् ग्रहण गर्ने काम गर्नुपर्छ।
अहिले छिमेकी राष्ट्रहरू विशेष गरी चीन र भारत पनि यो सरकारसँग असन्तुष्ट बन्दै गएका छन् भनेर कूटनीतिक क्षेत्रका मान्छेहरू भन्ने गर्छन् बाहिर।
यो अनुमानको भरमा नभनौँ, मलाई त्यस्तो भनेका छैनन्, मलाई त्यस्तो सुनाएका छैनन्, त्यस हुनाले उनीहरू असन्तुष्ट छन् भन्ने कुरा मैले नसुनेको हुनाले बाहिर के हल्ला चल्छ त्यसको पछि पछि कुद्ने काम गर्नु हुँदैन भन्ने म ठान्दछु।
एमसीसी बारे चिनिया दूतावासले जारी गरेको वक्तव्य र टिप्पणीलाई कसरी लिनुहुन्छ?
चिनियाहरूले भनेको कुरामा आर्थिक सहयोगसँग जोडिएको कुरा हो भने ठिकै हो नेपालको हितमा भन्ने कुरा उनीहरूले जोड दिएको पाइन्छ। सैन्य रणनीतिसँग जोडिएको छ भने त्यो विषय गम्भीर हो भन्ने कुरा भन्न खोजेको पाइन्छ। यसलाई प्रश्न पार्नुपर्ने हुन्छ।
स्थिर सरकार बनाइयो, एउटालाई दरिलो बहुमत दिइयो भने कम्तीमा त्यो स्थिरताले चाहिँ देश र जनताको समृद्धि हुन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमत, कम्युनिस्ट पार्टीलाई शक्तिशाली बनाइयो भने चाहिँ आधारभूत वर्गको निम्ति अझ बढी प्रभावकारी ढङ्गले त्यो सरकारले काम गर्न सक्छ भन्ने जनताको विश्वासमाथि चाहिँ धोका भयो भनेर अहिले निराशाहरू बढी चर्चा हुने गरेका छन् सामाजिक सञ्जालदेखि मिडियाहरूमा।
त्यस्तो धोका भएको त मलाई लाग्दैन।
के भइराखेको हो त?
त्यहाँ कुराहरू चाहिँ हामीले पार्टीभित्र पनि छलफल गर्न पाएका छैनौँ। गहन छलफल गर्न सक्यौँ भने तलका जनभावनाहरू पनि के छन्, पार्टीकै केन्द्रीय नेतालाई के लागेको छ, त्यो सबै छलफल गर्न सकिन्छ। विभिन्न कार्यव्यस्तताको कारणले गर्दाखेरि हामीले समय निकाल्न पाएका छैनौँ, तर अब विलम्ब गर्न हुँदैन। पार्टी केन्द्रीय कमिटीको बैठक आउँदैछ, त्यो केन्द्रीय कमिटीको बैठकमा पनि सरकारकै बारेमा पनि पार्टीकै बारेमा पनि गहन छलफल गरिनुपर्छ र छलफल गरेर कहाँ कहाँ त्रुटि भए, कहाँ कहाँ कमजोरी भए त्यसलाई हामीले पत्तो लगाएर सुधार्ने सङ्कल्प गरेर अगाडि बढ्नुपर्छ।
विभिन्न विधेयकहरू सरकारले ल्यायो, कतिपय जनताका दबावले त्यो पास गर्न सकेन, कति पास गर्ने तयारीमा छ, विरोध तीव्र भइरहेको छ। सूचना प्रविधिदेखि लिएर गुठी विधेयकसम्मका कुराहरूमा सरकार विवादित बन्दैछ। यो विधेयकबारे तपाईँको टिप्पणी चाहिँ के छ?
यी कतिपय विधेयकहरू ल्याउँदाखेरि या
निरङ्कुश अभ्यास हुन खोजिराखेको छ भन्छन् मान्छेहरू,
कतिपय कामहरू गर्दाखेरि ढङ्ग पुर्याएर गर्नुपर्छ।
ढङ्ग पुगेको छैन सरकारको।
जस्तो मानिलिउँ तपाईँ घरमा प्रवेश गर्न चाहनुहुन्छ भने मूल ढोकाबाट प्रवेश गर्नुपर्छ, झ्यालबाट प्रवेश गरेपछि गाह्रो हुन्छ, समस्यामा पर्नुहुन्छ। त्यसै गरी विधेयकको कुरामा भइसकेपछि आवश्यक सबै प्रक्रिया पुर्याएर सरकारवाला सबैलाई सामेल गरेर, अनि किन सरकारवालाका पनि फेरि आफ्नो आफ्नो स्वार्थ हुँदो रहेछ, सरकारवालाको कुरा मात्रै सुनेर पनि हुँदो रहेनछ। यस्तो जग्गा माफियाको आफ्नो स्वार्थ हुन्छ, बालु गिट्टी बाला स्वाहरूको आफ्नो स्वार्थ हुन्छ।
पानीका आफ्नै कथा छन्।
त्यसो हुनाले त्यसलाई पनि के हो ठिक र बेठिक छुट्याएर हामीले हेर्नुपर्छ र ठिक छ स्वीकार गर्ने, बेठिक छ अस्वीकार गर्ने काम गर्नुपर्छ।
अहिले त्यस्तो भइराखेको छैन, कहीँ कमजोरी भइराखेको छ भन्ने।
त्यसको निम्ति चाहिँ अब सरकारले अवश्य पनि यसबारेमा विचार गरिरहेको होला। हामी पार्टीमा पनि छलफल गर्छौँ,
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जो मानिसहरू निराशा व्यक्त गरिराखेका छन्, जो मानिसहरू सरकारप्रति बढी अपेक्षा राखेर आज त्यो अपेक्षा पुरा नहुँदा निराश भएका छन्, जसरी ढङ्ग पुग्नु पर्थ्यो ढङ्ग पुगेको छैन, यो विषयमा मानिसहरूले सरकारप्रति आश्वस्त हुने र नेकपाप्रति आश्वस्त हुने कुरा आधार के हो र जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
किनभने कम्युनिस्ट पार्टी नै हो सबै कुराको विश्लेषण र विवेचना गर्ने पार्टी। अरू पार्टीहरू विश्लेषण गर्दैनन्, विवेचना गर्दैनन्, सही गलत छुट्याउँदैनन्, कुरा सुन्दैनन्। कम्युनिस्ट पार्टी त्यस्तो होइन। कम्युनिस्ट पार्टी जनतासँग जोडिएको पार्टी हो। जनताका सुझावहरू, गुनासाहरू, आलोचनाहरू यी सबै सुन्नका लागि ऊ तयार हुन्छ र त्यसबाट कहाँ रह्यो त्रुटि भनेको पत्तो लगाउँछ, त्यसलाई सच्याएर अगाडि बढ्छ। त्यसैले कम्युनिस्ट पार्टीको विकल्प अर्को कुनै पार्टी यहाँ छैन। कम्युनिस्ट पार्टीले नै आफ्नो कमजोरीलाई सुधार्ने र जनताको मन र विश्वास जितेर अगाडि बढ्ने काम गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेकपाभित्र कसरी नेकपा अगाडि बढिरहेको छ र सरकारका काम कारबाही र पार्टीका काम कारबाहीहरूको तालमेल कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामीले पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै माधव सर अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले राष्ट्रिय राजनीतिका विभिन्न सन्दर्भका कुराहरू सोध्नुभयो र मेरा विचारहरू दर्शकहरूको माझमा पुर्याउनका लागि जुन समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।